Srila Prabhupada ki Ananta Koti Vaishnava Bhakta Vrinda ki jai. Hare Krishna, Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Om Namo Bhagavate Vasudevaya. Om Namo Bhagavate Vasudevaya. Om Namo Bhagavate Vasudevaya. Om Ajnanatimirandhasya Jnananjana Salakaya Chakshurunmilitam Yena Tasmai Shri Guruve Namaha. Hare Krishna. आज हामी अध्ययन गर्न जाँदैछौँ श्रीमद् भागवतम स्कन्द 31 श्लोक सङ्ख्या 1। श्री भगवानुवाच कर्मणा दैवनेत्रेण जन्तुर्देहोपपत्तये स्त्रिया प्रविष्ट उदरं पुंसो रेतकणाश्रयः। कर्मणा दैवनेत्रेण जन्तुर्देहोपपत्तये स्त्रियः प्रविष्ट उदरं पुंसो रेतः कणाश्रयः। प्रभुजीहरू,
श्रीभगवानुवाच।
श्री भगवानुवाच
कर्मणा दैव नेत्रेण
कर्मणा दैवनेत्रेण
जन्तुदेहोपपत्तय
जन्तुर्देहोपपत्तये
स्त्रिया प्रविष्ट उदरं
स्त्रिया प्रविष्ट उदरं
पुंसो रेतकरणाश्रय।
पुंसो रेतः कणाश्रयः। श्री भगवानुवाच कर्मणा दैवनेत्रेण जन्तुर्देहोपपत्तये स्त्रिया प्रविष्ट उदरं पुंसो रेतः कणाश्रयः। Translation and purport by His Divine Grace Abhay Charanaravinda Bhaktivedanta Swami Srila Prabhupada ki. Shri Bhagavan Uvacha. Shri भगवानले भन्नुभयो, कर्मणा कर्मफलद्वारा दैव नेत्रेण भगवानको अध्यक्षतामा जन्तुः जीव देह शरीर उपपत्तये प्राप्त गर्नका लागि स्त्रियः स्त्रीको प्रविष्टः प्रवेश गर्दछ उदरम गर्भमा पुंसः पुरुषको रेतः वीर्यको कण सूक्ष्म भाग आश्रय रहँदै। भगवानले भन्नुभयो, परमेश्वरको अध्यक्षतामा तथा आफ्नो कर्मफलका अनुसार जीवात्मालाई कुनै निश्चित किसिमको शरीर धारणा गर्नका लागि पिताको वीर्य कणद्वारा स्त्रीको गर्भमा प्रवेश गराइन्छ। तात्पर्य, अघिल्लो अध्यायमा भनिए अनुसार विविध किसिमका नारकीय अवस्थाहरू भोगेपछि जीव पुनः मानव योनिमा फर्किन्छ। यो अध्यायमा त्यही विषयलाई निरन्तरता दिइएको छ। पहिल्यै नरक जीवन भोगिसकेको जीवलाई विशेष किसिमको योनि प्रदान गर्नका लागि आत्मालाई त्यस्तो पुरुषको वीर्यमा स्थानान्तरण गरिन्छ जो उसको पिता बन्न योग्य हुन्छ।
सम्भोगका दौरान आत्मालाई पिताको वीर्यद्वारा माताको गर्भमा स्थानान्तरित गरिन्छ, जसद्वारा एउटा विशेष किसिमको शरीर उत्पन्न हुन पुग्दछ। सम्पूर्ण देहधारी जीवमा यही प्रक्रिया लागू हुन्छ, तर विशेषतः अन्ध तामिश्र नामक नरकमा पुर्याइएको मानिसका लागि भने यो विशेष रूपले लागू हुने कुराको उल्लेख गरिएको छ। त्यहाँ कष्ट भोगेर कुकुर तथा सुँगुर आदि अनेकौं नारकीय शरीरहरू प्राप्त गरेको जीवलाई पुनः त्यही शरीरमा जन्मने अवसर प्रदान गरिन्छ, जसबाट उसले आफूलाई नरक खसालेको थियो। यी सारा कार्यहरू परमेश्वरकै अध्यक्षतामा सम्पन्न हुन्छन्। भौतिक प्रकृतिले शरीरको आपूर्ति गरिदिन्छन्, तर उनले परमात्माकै निर्देशनमा त्यस्तो गर्दछन्। भगवद्गीतामा जीवात्मा भौतिक प्रकृतिद्वारा निर्मित रथमा सवार भएर यस भौतिक जगतमा भौतारिरहेको कुरा छ। परमेश्वर सधैँ परमात्माका रूपमा आत्मासँग निवास गर्नुहुन्छ। उहाँले भौतिक प्रकृतिलाई जीवात्मालाई उसको कर्मफलका आधारमा विशेष किसिमको शरीर प्रदान गर्न आदेश दिनुहुन्छ र भौतिक प्रकृतिले त्यस्तो गर्दछिन्। यहाँ एउटा शब्द रेतः कणाश्रय अत्यन्तै महत्त्वपूर्ण छ, किनकि यसले स्त्रीको गर्भमा पुरुषको वीर्यद्वारा नभएर वीर्य कणमा आश्रित आत्माको प्रक्षेपणद्वारा जीवन उत्पन्न हुने कुरालाई सूचित गर्दछ। त्यसपछि शरीर विकसित हुन्छ। आत्माको उपस्थिति बिना केवल सम्भोगद्वारा मात्रै जीव उत्पन्न गर्नु सम्भव छैन। आत्मा छैन र बालकको जन्म केवल शुक्र र रजको भौतिक मिश्रणद्वारा हुन्छ भन्ने भौतिकवादी सिद्धान्त लागू हुन सक्दैन। यो सिद्धान्त अमान्य छ। ओम ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनाशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपकदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरौ श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगणरघुनाथान्वितां तां सजीवं साद्वैतं सावधूतं जनसहितं श्रीकृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सहगणललिता श्रीविशाखान्वितांश्च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते। तप्त कांचन गौरांगी राधे वृंदावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरे प्रिय। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर शिवसादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हजुरहरू सम्पूर्णलाई आजको यस श्रीमद् भागवतम कक्षामा स्वागत छ। सर्वप्रथम यस कक्षालाई प्रारम्भ गर्नुभन्दा पूर्व श्री राधा मदन गोपाल जगन्नाथ बलदेव सुध महारानी, श्री गौरनिताई, गुरु परम्परा, नरसिंहदेव भगवान, तुलसी महारानी र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण भक्तहरूको आशीर्वाद र अनुकम्पाको याचना गर्दै आजको कक्षालाई प्रारम्भ गर्ने म अनुमति चाहन्छु। सर्वप्रथम यस भागवत विषयमा चर्चा गर्नको लागि म त्यति योग्य व्यक्ति होइन र यस विषयमा एउटा सेवाको लागि र आफ्नो शुद्धिकरणको लागि चाहिँ मैले आफूले जे सुनेको छु अग्रजहरूबाट त्यही भन्ने म प्रयास गर्नेछु। सो यहाँ चाहिँ प्रभुपादजीले यो हाम्रो 31 अध्याय हो। हामी पहिला 30 अध्याय चाहिँ हामीले पढेका थियौँ, जसमा चाहिँ भगवान कपिल देवद्वारा प्रतिकूल सकाम कर्मको वर्णन भन्ने यसको शीर्षक रहेको थियो भने अहिलेको शीर्षक चाहिँ जीवको गति सम्बन्धी भगवान कपिल देवको उद्देश्य। सो यहाँ चाहिँ भगवानको पहिलो शब्द नै यहाँ एकदमै महत्त्वपूर्ण छ, जुन भनेको चाहिँ श्री भगवानुवाच। हाम्रो सामान्य कोही पनि व्यक्तिले भन्नुभएको कुरा होइन यो, कि अब जति पनि कुराहरू छन् यो जीवात्मा चाहिँ कसरी चाहिँ एउटा आमाको गर्भमा पुग्छ र उसको चाहिँ कस्ता कस्ता उसले अवस्थाहरू पार गर्दै चाहिँ ऊ जानुपर्छ भन्ने कुराहरू पनि यहाँ अबको यस 31 श्लोकमा चाहिँ प्रभुपादजीले बताउनु भएको छ। यसैको चाहिँ एउटा चाहिँ समराइज्ड रूपमा चाहिँ श्रील प्रभुपादजीले फाइन्डिङ your lost happiness बुकमा पनि, पुस्तकमा पनि यसलाई चाहिँ राख्नु भएको छ। र यसमा सबैभन्दा फर्स्टमा सुरुमा चाहिँ हामीले बुझ्न जरुरी छ कि यो चाहिँ श्रीभगवानुवाच हो। अन्य व्यक्तिले बोलेको भए हामीलाई अर्कै कुराले हामीले लिन सकिन्थ्यो, तर यहाँ जति पनि अबका विषयहरू छन् नि, यी विषयहरू भनेका चाहिँ एकदमै अथेन्टिक छन्, एकदमै प्रामाणिक छन्। यसमा कुनै गफ गरे जस्तो यस्तो होला, यस्तो भयो भन्ने कुराहरू चाहिँ छैन। र यहाँ थियौँ श्रील प्रभुपादजीले पनि यो श्लोकलाई धेरैचोटि नै आफ्नो श्रीमद् भागवतमको कक्षामा चाहिँ बताउनुहुन्छ, कर्मणा दैव नेत्रेण। हामीलाई चाहिँ कहिलेकाहीँ के लाग्छ भने जीवले कस्तो शरीर प्राप्त गर्दछ भन्ने कुरा चाहिँ उसले आफ्नो जीवनभरि उसले कस्ता कार्य गरेको छ, कस्ता गतिविधि गरेको छ, त्यही अनुसार नै तपाईँको के हुन्छ त, उसले चाहिँ त्यही अनुसारको चाहिँ उसले शरीर प्राप्त गर्दछ हैन। जस्तो कि अस्ति नै हामीले एउटा, मैले हजुरहरूलाई पनि यो कुरा चाहिँ सेयर गरेको थिएँ कि आनन्द वृन्दावन देवी माताजीको चाहिँ जुन अन्तिम समयमा चाहिँ कस्तो हुन्छ भन्दा जीवनको सबै पलहरू उसले बिताएका सब कुराहरू चाहिँ एउटा रिल जसरी आएको हुन्छ, गर्दै रिल जसरी आएको हुन्छ। अनि जहाँ चाहिँ त्यो अड्किन्छ, त्यो चाहिँ जहाँ चाहिँ उसको जीवनभरि उसले बिताएका कुराहरूको एउटा अंशबाट चाहिँ उसले चाहिँ के प्राप्त गर्दछ त भन्दाखेरि उसले अर्को शरीर धारणा गर्दछ। र उसले कस्तो कस्तो कार्य गर्यो त भन्दाखेरि चाहिँ कर्मणा दैव नेत्रेण, हामीले हाम्रो हरेक कर्महरू, हामीले कोहीसँग बोल्यौँ अथवा कोही केही गतिविधि गऱ्यौँ जो चाहिँ अन्य व्यक्तिहरूलाई हामीले झुकाउन सकिन्छ, अन्य पुलिसहरूलाई पनि झुकाउन सकिएला होइन, तपाईँको सिसिटिभीबाट पनि नदेखिने हुन सकिएला होइन। अहिले रिसेन्टली हाम्रो नेपालमा पनि यस्ता विविध घटनाहरू भए जहाँ चाहिँ मान्छेहरूले मास्क लाएर, हेलमेट लाएर चोरिरहेका छन् होइन। उनीहरूलाई के लाग्छ त भन्दाखेरि यो चोर्नु भनेको चाहिँ ए मैले ट्याक्क ट्याक्क फ्रिज, कोहीले फ्रिजै उठाएछ, कोहीले टिभी नै उठाएछ, कसैले चाहिँ खेलाउन उठाएछ होइन। ल भन्नुहोस् न, उनीहरूलाई के लाग्छ भन्दाखेरि अब पुलिस सुलिस छैन, यहाँ ट्राफिक स्राफिक केही पनि छैन, अब चाहिँ म बाँचेँ, हेलमेट लगाएको छु, कपडा अर्कै फेरिदिइहाल्छु, कसले पत्ता लगाउने मलाई भन्ने उनीहरूको धारणा हुन्छ। कहिलेकाहीँ मान्छेहरूले नि ए बामा छैन चुरोट खाने भाइ, जङ्गलतिर गएर खाम सल्काम हो। त्यो सल्काउनेमा जुन चाहिँ त्यो आगो छ नि, त्यो अग्नि पनि साक्षी हो, वायु पनि साक्षी हो, सूर्य पनि साक्षी हो। सो जसको कारणले गर्दाखेरि कर्मणा दैव नेत्रेण, कर्म दैवको नेत्रबाट हामीले ठग्न सकिएला, सबैलाई ठग्न सकिन्छ, तर आफूले आफूलाई ठग्न सकिन्न र भगवान्लाई ठग्न सकिन्न भनिन्छ नि। तर वास्तवमा भन्यो भने आफूलाई पनि ठग्न सकिन्छ, तर भगवान्लाई र यो चाहिँ जुन कर्मणा दैव नेत्रेण, जुन भगवान्को जुन चाहिँ नेत्र छ, तपाईँ जता जानुहुन्छ परमात्मा त तपाईँको हृदयमा हुनुहुन्छ नि त। हरेक कुराहरू चाहिँ भगवान्लाई थाहा छ कि यो कस्तो छ भनेर। हाम्रो यथार्थ यदि कसैलाई थाहा छ भने त्यो भगवान्लाई थाहा छ। त्यही भएर हामीले अरूहरूलाई ठग्न सक्छौँ तर भगवान्लाई कहिले पनि ठग्न सक्दैनौँ। र यहाँ चाहिँ अर्को कुरा पनि यहाँ प्रभुपादजीले भन्नुहुन्छ, जन्तु भनेको जीव, देह, शरीर, उपपत्तये प्राप्त गर्नको लागि अब उसले कस्तो कस्तो कार्य गर्दछ भन्ने कुरा त कसको रेकर्डमा छ त, कसको डेटाबेसमा छ त? त्यो भनेको परमात्माको तपाईँको चाहिँ डेटाबेसमा छ। र भगवद्गीतामा पनि तपाईँको चाहिँ हामीले देख्न सक्छौँ कि जस्तो उसको चाहिँ स्वभाव हुन्छ त्यही अनुसारको चाहिँ उसले अर्को जन्ममा उसले शरीर प्राप्त गर्दछ। एकपटक चाहिँ यो शरीर प्राप्त गर्दछ भन्ने कुरामा र भगवद्गीताको कुरामा चाहिँ एकपटक चाहिँ हामी यहाँ लेक साइडमा श्रद्धेय योगेन्द्र मदन प्रभुजी र म चाहिँ बुक डिस्ट्रिब्युसन गर्नको लागि गएको थियौँ। मैले चाहिँ पहिलोपटक अब उहाँसँग भन्नाले धेरै ठाउँमा हामी गएका थियौँ थिएन त, तर उहाँले कसरी गर्नुहुँदो रहेछ त भनेर चाहिँ मलाई एउटा अब्जर्भ गर्नु मन लागेको थियो। अनि त्यहाँ मान्छेहरू साइट सिइङ गर्दै तपाईँको चाहिँ रक्सी खाइरहेका थिए। अनि उहाँ जानुभयो अनि त्यस पछाडि उहाँले चाहिँ हिँड्नुहोस् भन्नुभयो होइन। अनि त्यस पछाडि गर्छन् उनीहरूले, राख्नुहोस् भन्नुभयो। अनि के हो भन्नुभयो। अनि त्यस पछाडि उहाँले चाहिँ भगवद्गीता खोलेर चाहिँ उहाँ हाम्रो गुरु हुनुहुन्छ, तपाईँ मासु खानु भने बाघ बन्नुहुन्छ, धेरै सुत्नु भयो भने भालु बन्नुहुन्छ भनेर यसरी उहाँले चाहिँ भन्नुभएको थियो कि म चाहिँ त्यति बेला सक भएँ। त्यस पछाडि उहाँ अनि ती दुईजनाले जो खाइरहेका थिए उनीहरूले एक एक सेट लिएर गए कि हेर्नुहोस् होइन। अब त्यो फिलोसफिकल्ली एकदमै ठिक छ होइन, तर कसरी उहाँले चाहिँ भन्नुभयो। सो भन्न खोजेको चाहिँ हाम्रो जस्तो तरिकाको हाम्रो चाहिँ स्वभाव हुन्छ त्यही अनुसारको चाहिँ शरीर हामीले प्राप्त गर्छौँ। तर हाम्रो जीवनको चाहिँ अन्तिम लक्ष्य भनेको के हो भन्दा अन्त्य नारायण स्मृति। अनि his holiness Radha Govinda Swami महाराजले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि चाहिँ अन्त्य नारायण स्मृति भनेको अन्तिम समयमा भगवानलाई स्मरण गर्नु होइन। हामीले हरेक कार्यको अन्तिममा भगवानलाई स्मरण गर्ने हो। जस्तो कि हामीले अब केही कुकिङ गऱ्यौँ होइन, हामीले भगवानलाई अन्तिममा सम्झेका छौँ कि छैनौँ होइन, हामीले हरेक गतिविधि दण्डवत गरेका छौँ, भगवानलाई सम्झेका छौँ कि छैनौँ होइन, हामीले चाहिँ पुस्तक वितरण गरेका छौँ, भगवानलाई स्मरण गरेका छौँ कि छैनौँ। सो यो नै खासमा वास्तवमा के हो त अन्त्य नारायण स्मृति हो भनेर चाहिँ उहाँले बताउनुहुन्छ। र सँगसँगै यहाँ चाहिँ जस्तो हामीलाई के लाग्छ, यहाँ प्रभुपादजीले एउटा कुरा के गर्नुभएको छ भन्दाखेरि जस्तो उसले विविध तपाईँको चाहिँ यो अध्यायमा त्यही विषयलाई निरन्तरता दिएको छ। पहिले नरक जीवन भोगिसकेको जीवलाई विशेष किसिमको योनि प्रदान गर्नका लागि आत्मालाई त्यस्तो पुरुषको वीर्यमा स्थानान्तरण गरिन्छ जो उसको पिता बन्न योग्य हुन्छ। यो होइन कि तपाईँको चाहिँ हाम्रो जति पनि हाम्रा बाबु नानी, ए मैले त जहिले पनि कोही आमा बुवालाई आफ्नो छोराछोरी कस्तो भइदिए हुन्थ्यो होइन, ध्रुव प्रहलाद भए जस्तो हुन्थ्यो होइन, किन चाहिँ तपाईँको हिरण्यकशिपु जस्तो हुन्छ त? यदि सबै उनीहरूको हातमा हुन्थ्यो भने, सबै उहाँको बसमा हुन्थ्यो भने किन चाहिँ कति चाहिँ स्त्री पुरुषहरूको चाहिँ दाम्पत्य जीवन पश्चात किन चाहिँ सन्तान प्राप्ति हुँदैन त? किन? यदि दुवैको प्रयासबाट यो सम्भव हुन्थ्यो भने त त्यो त सम्भव हुन्थ्यो नि त, यति समस्या त हुँदैन थियो। तर पनि दुवैजनाले चाहिँ गाह्रो भएर कहिले मनोकामना, कहिले कता कहिले कता गइरहेका हुन्छ नि त, विभिन्न चाहिँ प्रयासहरू गरिरहेका हुन्छन्। यो किन भन्दाखेरि चाहिँ हाम्रो प्रयासले हुने होइन, हाम्रो प्रयासले मात्र हुने होइन। यो सबै कुरा चाहिँ के छ त कर्मणा दैव नेत्रेण। र जस्तो किसिमको चाहिँ त्यही भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ श्रील प्रभुपादजीले बताउनुहुन्छ कि कन्सियसनेस, चेतनाको कुरा हो। जस्तो कोही चाहिँ अब कुकुर बिरालाको चेतनामा तपाईँको चाहिँ त्यस्ता तपाईँको चाहिँ सन्तान प्राप्तिको लागि प्रयास गर्दछन् भने त्यस्तै कुकुर बिरालाको जस्तै निस्किन्छ। जब तपाईँले हतार हतारमा केही गर्नुहुन्छ भने त्यसमा केही न केही मिसिङ हुन्छ, केही त्रुटि हुन्छ। तर तपाईँ एकदमै संयमित भएर गर्नुहुन्छ भने सबै कुराहरू भगवान्लाई स्मरण गरेर त्यसको चाहिँ हाम्रो शास्त्र अनुसार हामीले चाहिँ त्यसलाई चाहिँ फलो गर्छौँ भने, त्यसलाई पालना गर्छौँ भने के हुन्छ, शास्त्रको हरेक गतिविधि हरेक कुराहरू हामीले यदि चाहिँ त्यसलाई चाहिँ फलो गऱ्यौँ भने त्यसको आउटकम के निस्किन्छ, राम्रो निस्किन्छ। श्रील प्रभुपादजीले यो बताउनुहुन्छ चैतन्य चरितामृतमा पनि तपाईँको यावण र म्लेच्छ भन्ने कुरामा चाहिँ उहाँले बताउनुहुन्छ। म्लेच्छ भनेको को हो? जसले चाहिँ शास्त्रलाई पालना गर्दैन। यावण भनेको को हो? जसले मांसाहार गर्छ। सो जसको कारणले गर्दाखेरि चाहिँ यदि यस्तो चेतनामा छ भने चाहिँ त्यहाँबाट त्यस्तै खालको आत्मा चाहिँ त्यो वीर्यबाट तपाईँको चाहिँ स्त्रीको गर्भमा प्रवेश गर्दछ। सो जसको कारणले गर्दाखेरि चाहिँ हामीलाई यो कुरा अत्यन्तै बुझ्न जरुरी छ कि यो सामान्य कुरा होइन, यो हाम्रो प्रयासले गरेर होइन। र अर्को कुरा पनि ल ठिक छ, दुवैजनाको यहाँ प्रभुपादजीले अन्तिम ठाउँमा भन्नुहुन्छ कि जसरी यहाँ एउटा शब्द रेत कणा आश्रय अत्यन्तै महत्त्वपूर्ण छ, किनकि यसले स्त्रीको गर्भमा पुरुषको वीर्यद्वारा नभएर वीर्यकणमा आश्रित आत्माको प्रक्षेपणद्वारा जीवन उत्पन्न हुने कुरालाई सूचित गर्दछ। त्यस पछाडि शरीर विकसित हुन्छ। जस्तो लाइफ कम्स फ्रम लाइफमा पनि श्रील प्रभुपादजीले बताउनुहुन्छ, जस्तो यदि तपाईँको चाहिँ कुनै यदि चाहिँ जीवन कुनै दुईवटा चाहिँ भौतिक पदार्थको मिश्रणबाट बन्ने हो भने किन चाहिँ तपाईँले चाहिँ हाम्रो एउटा तपाईँको चाहिँ जीवात्मा किन तपाईँले चाहिँ प्रड्युस गर्न सक्नुहुन्न? किन चाहिँ तपाईँलाई फेरि तिनै तपाईँको चाहिँ विविध प्रयास गर्नुहुन्छ तर पनि तपाईँ असम्भव हुनुहुन्छ किन? म तपाईँलाई सबै कुरा दिन्छु, हाम्रो शरीर सबै केमिकलले बनेको छ भने म तपाईँलाई सबै केमिकल दिन्छु, तर तपाईँ किन बनाउन सक्नुहुन्न? श्रील प्रभुपादजीले कस्तो राम्रो प्रश्न गर्नुहुन्छ। तपाईँलाई थाहा छ सूर्यको तापमा चाहिँ तपाईँको हाइड्रोजन हिलियमको मिश्रणबाट हुन्छ भने तपाईँले किन चाहिँ जहाँ चिसो छ त्यहाँ किन अर्को एउटा सूर्य बनाउन सक्नुहुन्न, होइन? सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ प्रभुपादजीले यो बताउनुहुन्छ कि दुईवटा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ भौतिक पदार्थबाट जीव उत्पन्न हुने होइन, यो गलत सिद्धान्त हो। अनि अर्को कुरा, त्यो दुईटा मिश्रण भए पछाडि विकास हुने पनि होइन। यदि विकास हुन्थ्यो भने त तपाईँको श्रील प्रभुपादजीले एउटा उदाहरण दिनुहुन्छ, जसरी एउटा चाहिँ तपाईँको यही पोखरामा पनि पहिला जङ्गल थियो, जब मान्छेको प्रवेश भयो त्यस पछाडि विकास भयो नि त। पहिला त यो के थियो, जङ्गल नै थियो। सो जसको कारणले गर्दाखेरि एउटा शरीर पनि, शरीरलाई विकसित गर्नको लागि शरीर विकास त्यति बेला हुन्छ, शरीर अथवा शरीर मात्र भौतिक कुरा भएर मात्र हुँदैन, त्यसको विकास गर्ने भनेको त जब जीवात्मा प्रवेश गर्छ त्यस पछाडि मात्र त्यसको विकास हुने हो। अन्यथा त तपाईँको चाहिँ एउटा एउटा मृतक शरीर र एउटा जीवित शरीरमा के फरक हुन्छ? यही फरक हुन्छ कि जब आत्माको प्रवेश हुन्छ त्यस पछाडि मात्र तपाईँको चाहिँ के हुन्छ त, आत्माको प्रवेश भइसके पछाडि बल्ल विकास हुन्छ। सो यहाँ चाहिँ प्रभुपादजीले अर्को पनि कुरा यहाँ जोड्न खोज्दै हुनुहुन्छ के भन्दाखेरि चाहिँ, जस्तो एउटा जब यहाँ प्रभुपादजीले के बताउनुहुन्छ भन्दाखेरि एउटा जीव जब विभिन्न योनि हुँदै आमाको गर्भमा प्रवेश गर्छ, बाँकी श्लोकहरूमा यो आउँछ, उसलाई जब आमाको गर्भमा प्रवेश गर्दै गर्दाखेरि उसलाई एकदमै असहनीय पीडा हुन्छ। जस्तो कि हामीले उदाहरणको लागि चाहिँ तपाईँको कुनैको एकदमै सफ्ट स्किन छ, एउटा सफ्ट छाला छ, त्यहाँ चाहिँ हामीले नुन खुर्सानी अमिलो पिरो गऱ्यो भने कति पीडा हुन्छ हामीलाई पनि, होइन? त्यस्तै गरेर त्योभन्दा सयौँ गुणा चाहिँ नाजुक चाहिँ के हुन्छ त भन्दाखेरि त्यो बच्चा त्यो आमाको गर्भमा हुने बेलामा त्यस्तो स्थिति हुन्छ। जब आमाले चाहिँ केही तितो अमिलो पिरो त्यस्तो ग्रहण गर्नुहुन्छ, त्यस पछाडि त्यो गरिसके पछाडि उसलाई असहनीय पीडा हुन्छ, असहनीय पीडा हुन्छ, ऊ छटपटिन्छ। कल्पना गर्नुहोस् कि हामी अहिले एकदम खुल्ला तरिकाले यसरी बसिरहेका छौँ, साइड साइडबाट भिक्षु जस्ता मान्छेहरू गरेर अठायो भने हाम्रो हालत कस्तो हुन्छ, एकदमै असहनीय हुन्छ नि। अनि तपाईँ यसरी बस्नुहुन्छ, एक दिनसम्म त बस्न सकिएला, दुई दिनसम्म पनि बस्न सकिएला, तर 9 महिनासम्म त्यसरी बस्नु र 9 महिनासम्म त्यसरी मात्र होइन, उल्टो फर्केर त्यसरी बस्नु कति अप्ठ्यारो होला, कति असहज होला। र त्यो असहज परिस्थितिमा उसले भगवान कति भाग्यमानी व्यक्तिहरूले जब आमाको गर्भबाट निस्किसके पछाडि पनि त्यो स्मरण गर्छन्, कतिले त्यहीँ पनि स्मरण गर्छन्। र त्यति बेला उनीहरूले चाहिँ म जब आमाको गर्भबाट म चाहिँ जब बाहिर निस्कन्छु त्यस पछाडि चाहिँ म चाहिँ के गर्छु त, भगवान श्रीहरिको भक्ति गर्छु भन्ने उसलाई लागेको हुन्छ। हेर्नुहोस्, तर हामीले स्वाभाविक रूपले पनि लजिकल्ली प्रभुपादजीले यो बताउनुहुन्छ, लजिकल्ली यहाँ फाइन्डिङ your lost ह्याप्पिनेसमा बताउनुहुन्छ कि जब ऊ आमाको गर्भबाट निस्किन्छ, निस्कने बित्तिकै उसको पहिलो काम के हुन्छ? उसको पहिलो काम यही हुन्छ कि ऊ रुन्छ। भौतिक संसारको सबैभन्दा सुरुवाती चरणमै तपाईँको चाहिँ के छ त, रुवाईबाटै सुरु छ र अन्त्य पनि यसको रुवाईबाटै हुन्छ। तर यसमा प्रभुपादजीले एउटा कुरा के बताउनुहुन्छ भन्दाखेरि एकदमै सामान्य कुरा हो, लजिकल्ली बताउनुहुन्छ। जस्तो यही मन्दिरबाट कोही रुँदै गयो भने तिनै हाम्रा जुन हाम्रा प्रभु आउनुहुन्छ, हाम्रा राधे कृष्ण भन्ने प्रभु आउनुहुन्छ, यहाँबाट रुँदै गयो भने बुवा तपाईँलाई के भयो, कसैले गयो के गर्यो, हरे कृष्णले कुटे क्या भन्ने हुन्छ। केही न केही भित्र भयो होला, त्यस्ता असहज परिस्थिति भयो होला जसको कारणले उहाँ बाहिर निस्किँदाखेरि उहाँ के हुनुभयो, रुनुभयो, पीडामा हुनुभयो। भने पछाडि हामी सामान्य तरिकाले पनि हामीले यो बुझ्न सक्छौँ कि जब ऊ तपाईँको चाहिँ रोएर निस्किन्छ भने भित्र केही गडबड थियो, भित्र ऊ खुसी थिएन। र यदि ऊ रोएन भने पनि तपाईँको चाहिँ डक्टरले पड्काएर भयो भने उसलाई चाहिँ के गर्नुहुन्छ त, रुन पर्छ। यहाँ आइसके पछाडि तिमी रुन पर्छ। र रोएकोलाई नै उनीहरूले के भन्छन्, हो यो ठिक छ, यो ठिक छ, रोएन भने ठिक छैन, रोयो ठिक छ तपाईँको your child is okay भन्छन्, होइन? त्यस पछाडि ऊ आइसके पछाडि म कस्तो संसारमा आएँ भन्ने उसलाई आँखा खोज्न पश्चात उसलाई चाहिँ मेरो कान्छु, मेरो सानो, मेरो छोरा, तिमी राम, होइन होइन श्याम, अब अर्कोले नाम फेरि फेरि होइन, तपाईँको आन्टी आउलान्, काकी आउलान्, भा आउलान्, होइन, अरूहरू सबै ऊ टोलाइरहेछ। म त भगवान्को जीवेर स्वरूप है, कृष्णेर नित्यदास, म त भगवान् श्रीहरिको चाहिँ सेवक हुनुपर्ने, दास हुनुपर्ने, भित्र त्यस्तो प्रार्थना गरेको हुन्छ। तर बाहिर आउने बित्तिकै उसलाई के हुन्छ, झ्याप्पै, होइन बाबु तिमी त मेरो हो। अनि उसले भन्छ तिमी राम, तिमी राम, तिमी राम, तिमी मेरो सानो, मेरो सानो, ए म हजुरको मामु, हजुरको मामु भनेर चाहिँ उसले के गर्छ त, भन्दा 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 उसलाई के लाग्छ त, म त यही हो त, हो सही कुरो गर्नुभयो तपाईँले भन्छ। जब बुझ्ने हुन्छ, अलिकति बुझ्ने हुने बित्तिकै के हुन्छ त, फेरि तपाईँलाई स्कुलमा त्यही पढाइन्छ कि बाबु मोज गर्नुपर्छ, बाबु भक्ति शक्ति भन्ने कुरा यी सामान्य कुरा हुन्, तिमी चाहिँ यता रमाइलोतिर लाग, ती भनेका पछि गरे पनि हुन्छन्, त्यो कसैले देखेको छैन, यस्ता कुराहरूतिर ती भनेका भ्रम हुन्, मिथोलोजी हुन् भनेर भन्छन्। अहिले पनि हाम्रो चाहिँ जुन महावतार नरसिंहको जुन छ नि होइन, यस्तो रियलिस्टिक मुभी छ। हाम्रो चाहिँ शास्त्रमा लेखिएका उल्लेख गरिएका कुराहरूलाई तपाईँले यदि महावतार नरसिंह भनेर सर्च गर्नुहुन्छ भने मिथोलोजी भनेर आएको हुन्छ। भनेको मतलब काल्पनिक विषयहरू जस्तै ह्यारी पोटर जस्तो भनेर उल्लेख गरिरहेका हुन्छन्, तर वास्तवमा त्यो होइन नि त। सो जसको कारणले गर्दाखेरि चाहिँ जब ऊ अलिकति बुझ्ने हुने बित्तिकै यो संसारका ती अनेक तपाईँको चाहिँ त्यस्ता एजेन्टहरूद्वारा, त्यो शिक्षा, सो कल्ड शिक्षाद्वारा उसलाई के हुन्छ त, उसलाई झ्याप्पैसँगले उसको विवेकलाई ढाकिदिन्छ। अनि उसलाई के लाग्छ भन्दाखेरि जब प्रजातन्त्र आउँछ, राम्रो हुन्छ, जब कम्युनिजम आउँछ राम्रो हुन्छ, तर शास्त्र आयो भने त्यो चाहिँ राम्रो हुन्न। तर मन्दिरको कुरा आयो, तर भगवान श्रीहरिको दर्शन गर्ने कुरा आयो, जब शास्त्रका कुरालाई आफ्नो सिलेबसमा ल्याउनुहुन्छ त्यो चाहिँ हुन्न, त्यो चाहिँ अप्सनमै राखेको हुँदैन। सो किन भन्दाखेरि यही कारणले कि त्यो हाम्रो यो जब यो संसारमा आइसके पछाडि सबै कुराले चाहिँ हामीलाई के गर्छ त कभर गरिदिन्छ, छोपिदिन्छ। र छोपिदिइसके पछाडि हामीले आफ्नो अस्तित्वलाई हामीले के गर्छौँ त, हामीले कम्प्लिटली सबै कुराहरू चाहिँ हामीले के गर्छौँ त भुल्छौँ। यसरी भुल्छौँ कि हाम्रो आँखा अगाडि भगवानै देखियो भने पनि, भगवानका विषयहरू आयो भने पनि हामीले त्यसलाई के गर्छौँ त नजरअन्दाज गरिरहेको हुन्छौँ, होइन। सो एउटा चाहिँ सूरदासजीको चाहिँ एउटा भजन छ, त्यो भजन चाहिँ हरिदर्शन की प्यासी भन्ने। हरिदर्शन की प्यासी रे अखियाँ, हरिदर्शन की प्यासी। हामीलाई यस्तो प्यास हुन्छ कहिले? भगवानको दर्शन गर्नको लागि हामीलाई प्यास हुन्छ? हुँदै हुँदैन। किन हुँदैन भन्दाखेरि जब हामी जन्मने बित्तिकै हामी त्यो ट्र्यापमा फसिसकेका छौँ, अनि त्यस पछाडि चाहिँ हामीले सबै कुरा यही नै हो, यही नै यथार्थ हो भन्ने हामीलाई चाहिँ भान भइरहेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले सदैव यो मनन गर्नुपर्छ, यो चिन्तन गर्नुपर्छ कि अबको यत्रो वर्ष हामी 15-16 वर्ष त्यो ट्र्यापमा, त्यो कुरामा हामी फसिसकेका छौँ र त्यो 16 वर्ष 17 वर्ष जति उमेरमा हामी भक्तिमा आयौँ, भक्तिमा जोडियौँ, त्यो समयसम्म हामीलाई यही टिचिङ, यही कुराहरू सिकाइयो। त्यो कुरालाई डिलिट गर्नको लागि हामीलाई धेरै समय लाग्छ। त्यही भएर हामीले माला जप्छौँ, खोइ किन भइरहेको छैन, किनभने त्यत्रो 16 वर्षसम्म हामीलाई चाहिँ त्यो जुन खिलाइएको छ नि त्यो कुराहरू, त्यो कुरालाई निकाल्नको लागि, त्यो कुरालाई चाहिँ डिलिट गर्नको लागि हामीलाई धेरै समय लाग्छ। किनभने ती यसै त हाम्रो चाहिँ बहुनाम जन्मनान्ते ज्ञानमाम प्रपद्यन्ते वासुदेव सर्वमिति स महात्मा सुदुर्लभ, एकदमै दुर्लभ छ यस कारणले भनिएको हो। किनभने हजारौं जन्मपछि तपाईँको चाहिँ एउटा जीवले मनुष्यको शरीर प्राप्त गर्छ र मनुष्यको शरीर प्राप्त गरिसके पछाडि उसले चाहिँ यो कुरालाई बुझ्नको लागि पनि अब हामी यो समयमा आएर भगवान श्री कृष्ण नै हुनुहुन्छ, Krishna is the supreme personality of Godhead. एकचोटि चाहिँ श्रील प्रभुपादजी his holiness भक्ति सिद्धान्त सरस्वती ठाकुरलाई प्रभुपादजीको यो शब्द मन पर्थ्यो कि उहाँले his holiness भक्ति सिद्धान्त सरस्वती ठाकुरले ट्रान्सेन्डेन्टल पर्सनालिटी भन्नुहुन्थ्यो कृष्णलाई, तर श्रील प्रभुपादजीले के भन्नुहुन्थ्यो, the supreme personality of Godhead, एकदमै क्लियर, कसैलाई पनि डाउटै नहोस्। किन? किनभने कृष्ण भनेको सुप्रिम हुनुहुन्छ अनि मान्छेहरूलाई त धेरैलाई पूजा गर्छन्, धेरै धेरै भगवानहरू देवी देवतालाई पूजा गर्छन्, अनि कसैले फेरि निराकार भन्छन्। त्यही भएको कारणले गर्दाखेरि हरेकचोटि श्रील प्रभुपादजीले आफ्नो कुनै पनि पुस्तकमा the supreme personality, निराकार होइन, personality of God head. So त्यो भएर हाम्रो चाहिँ श्रील प्रभुपादजीले यही कुरालाई मेन्सन गर्नुहुन्छ कि the supreme personality of Godhead Shri Krishna. So जसको कारणले गर्दाखेरि हामीले यहाँबाट के बुझ्नुपर्छ भन्दाखेरि हामी धेरै वर्षौँदेखिबाट यो कुरालाई हामीलाई त्यो छिराइएको छ, त्यसलाई निकाल्नको लागि धेरै गाह्रो छ। तर यो गाह्रो स्थितिमा पनि हामीले भगवान श्री हरिलाई सम्झिन सक्छौँ। किन भन्दाखेरि कसरी सम्झिन सक्छौँ त? भगवानको नामद्वारा। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। अब यो चाहिँ तपाईँको श्रीमद् भागवतमको 31औं च्याप्टर अत्यन्तै अत्यन्तै यस्तो क्रिस्टल क्लियर तरिकाले चाहिँ व्याख्या गरिएको छ नि, एउटा जीव चाहिँ कसरी चाहिँ त्यो आमाको गर्भमा रहन्छ त भन्ने कुरा, कसरी चाहिँ उसको सङ्घर्ष हुन्छ, अनि त्यस पछाडि यो स्थितिमा अब नआउनको लागि एकचोटि चाहिँ his grace Amarendra प्रभुजीले भन्नुहुन्थ्यो, बरु जपमा सङ्घर्ष गर्ने, बरु मन्दिरमा बरु सङ्घर्ष गर्ने, तर त्यो सङ्घर्ष चाहिँ यो सङ्घर्षभन्दा 1% पनि तपाईँको चाहिँ 1% पनि तपाईँको चाहिँ हामीले कम्पेयर गर्न सक्दैनौँ। त्यो अत्यन्तै पीडा छ, त्यो अत्यन्तै दुःखदायक छ। त्यही भएर बरु यहाँ दुःख गर्ने ताकि चाहिँ त्यहाँ दुःख गर्न नपरोस्, होइन? सो हाम्रो जीवन जिउने हाम्रो हातमा त थिएन नि त, होइन? हामी कुन कुन होइन, हामीलाई लाग्यो होला म वृन्दावनमै जन्मिएको भए अहिले आउँदाखेरि, पहिला अलिकति 2-4 वर्ष अगाडि चाहिँ म बिल गेट्स कहाँ जन्मिएको भए भन्ने हुन्थ्यो होला, होइन? सो यो त अब हाम्रो हातमा त छैन जन्म, तर मृत्यु हाम्रो कस्तो हातमा बनाउने भन्ने कुरा चाहिँ यो चाहिँ हाम्रो हातमा छ। यदि हामी हरिभक्तसँग गरिरहेका छौँ, भक्तको सङ्घमा आइरहेका छौँ र सदैव भगवानको स्मरण गरिरहेका छौँ, हरेक कार्यमा भगवानलाई सम्झेका छौँ, प्रार्थना गरेका छौँ भने हामीले आफ्नो तपाईँको चाहिँ एउटा मृत्युलाई the glorious death भन्नुहुन्छ नि, जस्तै भीष्म पितामहको भयो, त्यस्तै हामीले पनि आफ्नो जीवनलाई, हाम्रो जन्म त हाम्रो हातमा थिएन, तर हामीले आफ्नो मृत्यु चाहिँ कस्तो हातमा बनाउने, कस्तो गर्ने भन्ने कुरा चाहिँ त्यो धेरै हदसम्म हुन सक्ला, जुनसुकै ठाउँमा हाम्रो निधन हुन सक्ला, तर पनि जस्तो सुकै अवस्थामा पनि त्यो समयमा पनि मैले श्रीहरिलाई सम्झिन सकौँ भन्ने चाहिँ हामीले त्यो अहिलेबाट हामी चाहिँ लागिराख्यौँ भने त्यो पनि सम्भव छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की जय। हरे राम हरे राम हरे राम एव केवलं तदौ नस्तैव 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 गतिरन्यथा। नाम विना हरिकारे नहि यार धर्म। सर्वमन्त्र सार नाम यही शास्त्र मर्म। बहु जन्म करे श्रवणार कीर्तन। तब तो न पाए कृष्ण पदे प्रेम धन।
वैदिक मन्त्रको सारहरू छन्। भगवानलाई प्राप्त गर्न सकिन्छ, तर भगवान विभिन्न तीर्थ भएको हुन्छ। भगवानको सेवामा जीवन समर्पण गरेको भक्त